पनि फाइनली यति बेला आइसक्नु भएको छ।
त्यो लानु पाएन भने पनि यसो चाहिँ नि होइन, 6 घन्टा खट्नु पर्नेमा 2 घन्टा चाहिँ ठग्नु पा त होइन, सुपरभाइजरले देखेन भने
10 कार्टुन हो, ए 13 कार्टुन, सरी 13 कार्टुन पानी हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई यहाँसम्म जोड दिने मध्यस्थताकर्ताको काम गर्ने हाम्रो बहिनी, हाम्रो श्रमदाता, हाम्रो श्रममा अगुवाई गर्ने बहिनी दुर्गा राईज्यू हुनुहुन्छ। उहाँ धरान 11।
है। कालो चस्मा लाएर हुन्छ त्यसो भन्दा नरिसाउनु है, तपाईँ पनि लगाइराख्नु। कालो चस्मा लाएर कोठाभित्र मात्रै बसिरहनु त के हो के हो, भिजनै के हो के हो होइन, छ नि टाटा टाटा हिँडेर हुँदैन हुँदैन। भन्नुको मतलब हामीले सरसल्लाह गर्नु।
तिर त्यता
दसैँको मौका पारेर हाँस्नु अलिक।
आशीर्वाद दिइरहनु, हजुरहरूले चिताएको कुराहरू सफल रहोस्।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला दाताहरूले बिहानै पानी ल्याएर चाहिँ यति बेला श्रमदाताहरूको लागि श्रमदान अभियानको लागि सौजन्य गरिराख्नु भएको छ भने मेयर साहब पनि फाइनली यति बेला आइसक्नु भएको छ।
साथीहरू, मेयर साहबको आगमन भइसकेको छ कुरेन्टीमा। अब एकछिन पछाडि चाहिँ भव्य श्रमदाताहरू मेलोतिर त्यता आगमन जानुहुनेछ।
ल साथीहरू, थुप्रै पानी रहेछ। मेयर साहब पनि आइसक्नु भएको छ है साथीहरू।
कसले हुनुहुन्छ होला, सहयोग पनि आयो।
साथीहरू, यति बेला दाताले श्रमदानको निमित्त चाहिँ खानेपानी ल्याइदिनु भएको छ।
म सुरु गरौँ। नमस्कार सम्पूर्ण दर्शक महानुभावमा आज आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण श्रमदाताहरू, श्रमदाताज्यूहरू र मिडियाका साथीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज हाम्रो श्रमबार परेको कारणले गर्दाखेरि अलिक हतार हतारमा र अहिले के के आउँछ, कसले हामीलाई सहयोग गर्नुहुँदैछ त्यो कुराहरू वाचन फटाफट गर्ने, जहिले पनि वाचन नभइरहेको भन्ने एउटा जनगुनासो सुनेको कारणले गर्दाखेरि यो चाहिँ हुनु पनि भरे धेरै भिड हुन्छ, त्यो असम्भव हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले कस्तो काम गर्छौँ के गर्छौँ भन्ने कुरो चाहिँ नि यहाँ पब्लिक हजुरहरूले सबैले चाहिँ श्रमदाता दाताज्यूहरूले नै भनिसक्नु भएको छ। यो हाम्रो सहयोग आएकै कारण हामीले बुझिसकेका छौँ कि हामीले कस्तो काम गरिरहेछौँ। हामीले गरेको कामप्रति म धेरै खण्डन गर्न चाहिनँ र आज हामीलाई सहयोग गर्ने दाता हुनुहुन्छ, उहाँको नाम वाचन गर्न गइरहेको छु। उहाँ चाहिँ हाम्रो सोनाम भाइ हुनुहुन्छ। उहाँ चाहिँ इन्डियन आर्मी, उहाँको नम्बर छ 94 27 413 हलदार सोनाम खिम्बुले राई हुनुहुन्छ। उहाँ चाहिँ 5 लेभल इन्जिनियरको हुनुहुन्छ। उहाँको पुर्खौली चाहिँ भोजपुर अरुण गाउँपालिका 4 हुनुहुन्छ। हाल चाहिँ धरान 17 रहनु भएको छ। उहाँले चाहिँ आज योभन्दा पहिला पनि उहाँले धेरै सहयोग गरिरहनु भएको छ। हामीले यो मेयर हर्क साम्पाङको क्याम्पेनमा यहाँहरू सम्पूर्णको सहयोगकै कारण हामी सफल भएको पनि यहाँहरूलाई जानकारी गराउँछौँ। त्यस कारणले गर्दा आज पनि हाम्रो श्रम दिन भएको कारणले हाम्रो भाइले 10 कार्टुन हो, ए 13 कार्टुन, सरी 13 कार्टुन पानी हामीलाई सहयोग गर्नुभएको छ।
13 काटो।
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई यहाँसम्म जोड दिने मध्यस्थताकर्ताको काम गर्ने हाम्रो बहिनी, हाम्रो श्रमदाता, हाम्रो श्रममा अगुवाई गर्ने बहिनी दुर्गा राईज्यू हुनुहुन्छ। उहाँ धरान 11 धेरै चाहिँ सहयोग गरिरहनु भएको, धेरै मान्छेलाई जोडाएर हामीसम्म सहयोग भइरहेको छ। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँहरू दुवैजनालाई सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहनु, हजुरहरूले चिताएको कुराहरू सफल रहोस् भन्ने भनाइसँगै म यहाँहरूलाई मेरो दुई शब्द यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। सोनामजीको केही कुरा भनिदिनु होला यता, हजुरको केही कुरा नभन्नु? हजुर दुर्गा
केही छ भने भनिदिनु।
ठिकै छ होइन।
भन्नु, तपाईँ केही कुरा छ भन्नु।
नमस्कार सबैजना यहाँ उपस्थित हुनुभएका हाम्रो मिडियाका दाजुभाइहरू लगायत हाम्रो दिनेश दादा, लगायत हाम्रो नगर प्रमुख, सम्पूर्णमा नमस्कार। र आज चाहिँ हाम्रो श्रम गर्ने दिन भएको कारणले गर्दाखेरि आज हाम्रो श्रममा चाहिँ मेरो भाइलाई पनि छुट्टी आउँदाखेरि चाहिँ म पनि सहयोग गर्छु नाना भनेर यसले अस्तिदेखि यसको रहर इच्छा थियो। अनि अब सुरुवात मेरो भाइले पानीदेखि गरेको छ। अनि अब हाम्रो ज्येष्ठ नागरिक पार्कमा पनि हाम्रो मम्मीको नाममा चाहिँ केही गर्ने यसको प्लानिङ छ, त्यतिखेर पनि गर्छु भनेको छ। र हाम्रो भाइले यति सहयोग गर्नुभएको छ, खुसी लागेको छ। यसरी नै सदाबार मेरो भाइले सहयोग गर्न पाइराखोस् भन्ने यति हो मेरो दुई शब्द।
धन्यवाद।
ल के वाचन गर्ने हो?
तपाईँ गर्नु।
ल, आज पनि सदा झैँ यो हाम्रो ग्रिन टीमा यो 2082 साल 6 महिना 11 गते शनिबारको दिन, सोमबारको दिन हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दसैँ तिहारको शुभकामना र छठ पर्वको शुभकामना। तर छठ पर्वमा चाहिँ के त्यसको समयमा चाहिँ के अलिकति देशमा अलिकति अँधेरो छाउला जस्तो कथाहरू देखिन्छ। सम्पूर्णलाई म के अरे देश विदेशमा रहनुभएकाहरूलाई शुभकामना दिँदै यो आज सुम्निमा पारुहाङको लागि आएको सहयोग केही म वाचन गर्न चाहन्छु भन्दै सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो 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 सेवारो।
खै त तपाईँको भुइँसो
यो हाम्रो के अरे सुम्निमा पारुहाङको लागि चाहिँ खड्क खालिङ राई र श्रीमती सीता राई बुन्छेन, सरी रिता राई बुन्छेन, धरान 10, हाल युके स्विडन, उहाँहरूले चाहिँ 1,00,800 रुपियाँ दिएर, यो चाहिँ धरान समाजमा बोलेको छैन, यो चाहिँ उहाँहरूको आफ्नो तरिकाले आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले सुम्निमा पारुहाङलाई यति राम्रो गर्नुभएकोमा, सुम्निमा पारुहाङको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले उहाँहरूलाई सुशान्ति र स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून् भन्ने र साथै हामी यहाँ उपस्थित सबै दाजुभाइबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो, फेरि पनि सेवारो। ल यो पैसा यसै गरी फेरि अर्को दाता हुनुहुन्छ द धुर्पी माया राइनी राई रैनी राई राइनी राई र छोरा बुहारीहरूमा छोरा वीरबहादुर मुन्छेन राई र बुहारी लीला देवी राई सम्पाङ, धरान 11 निवासी, उहाँहरूले पनि 1,01,101 रुपियाँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
जोरदार ताली।
हुन्छ ल, धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँहरूलाई। अरू हामी के दिन सक्छौँ र हामी दिन नसके पनि हाम्रो सुम्निमा पारुहाङले तपाईँहरूलाई अवश्य नै आशीर्वाद दिनेछ। र साथै हाम्रो यो सुम्निमा पारुहाङले यो देश विदेशमा रहनुभएका र देश पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुम्निमा पारुहाङले तपाईँहरूलाई जनचेतना फैलाउँछ भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस् त, सेवारो सेवारो सेवारो। केही दुई शब्द नबोल्ने राजेन्द्र?
मैले बोल्नु?
अँ ल बोल,
ल
ल त्यहीँदेखि बोल्दा हुन्छ, हुन्छ मामा।
हुन्छ हुन्छ, त्यहाँ ठिक ठिक ठिक।
म नजिक छु।
सबैलाई सेवा, गुड मर्निङ, शुभ सुन्दर बिहानी।
यहाँ त उल्टा आउनुभयो नि त, फेरि
यहाँ चाहिँ आज हाम्रो धुर्पीमाया रैनी बडी जो 90 वर्षको जन्मोत्सव हामीले अस्ति भर्खर मनाएछौँ, फेरि पनि बडीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ।
उल्टा आउनुभयो क्या यो, अघि चाहिँ ठिक थियो।
र धुर्पीमाया बडी र उहाँको छोरा वीरबहादुर, भाउजू रूपा नाना, रिता नाना, भेना, उहाँहरू चाहिँ किराँत राईका सुनसरीको नियमित दाताहरू हुनुहुन्छ। उहाँहरूले नै किराँत राईका साकेला साँची पार्कमा 18 लाखको यलम्बरको विशाल प्रतिमा पनि बनाइनु भएको छ। र उहाँ यो परिवार चाहिँ ले खानेपानी पोकामा पनि आर्थिक सहयोग दिनुभएको छ होइन। त्यसरी शून्य पारुहाङमा पनि दिनुभएको छ। मेरो तर्फबाट पनि म प्रतिष्ठान उपाध्यक्षको तर्फबाट पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु सपरिवारलाई। उहाँहरू ठुलो दिलको हुनुहुन्छ। अझै पछि हामीले काम गर्दै गएपछि अझै उहाँले थपी पनि दिँदै हामीलाई वचन दिनुभएको छ। र अर्को कुरा, अहिले हामी हिजो मात्रै पुगेर आएका छौँ जहाँ सुम्निमा पारुहाङ विशाल प्रतिमा बन्ने ठाउँ धरान 20, वाबु डाँडा, चिन्ने डाँडा, रमिते डाँडा, सिमाङ डाँडा जे भने। र हामीले चाहिँ मङ्सिर 2 गते साल्पा सिलेचुङ गएर त्यहाँको माटो पानी ढुङ्गा लिएर चाहिँ मङ्सिर 9 गते शिलान्यास हजारौँको सङ्ख्यामा उपस्थितिमा शिलान्यास गर्दैछौँ। र त्यहाँका जुन घर टहरा घर भएका हाम्रा महानुभावहरूले चाहिँ कार्तिक 15 सम्ममा त्यो ठाउँ खाली गरिदिई सक्नुहुनेछ। हिजो हामीले गएर त्यो वातावरण सिर्जना गरेर आएछौँ, हुन त बारम्बार भनिरहेछौँ र अन्तिम हामी कार्तिक 15सम्म चाहिँ उहाँलाई त्यहाँबाट व्यवस्थापन गरेर उहाँहरू अन्यत्र आफै व्यवस्थापन गरेर हामीले चाहिँ विशाल मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ। त्यसको लागि पनि शिलान्यास मङ्सिर 9 गते हामी शानदार भव्य र ऐतिहासिक पुण्य तरिकाले गर्छौँ। त्यसमा पनि म सम्पूर्णलाई उपस्थित निमित्त आग्रह अनुरोध गर्न चाहन्छु।
अब हर्क साम्पाङ भनेको चाहिँ होइन, अब
जान्छ।
सानैदेखि आएको होइन, उहाँ चाहिँ मेरो विचारमा चाहिँ उहाँ चाहिँ महान नै लाग्छ मेरो लागि चाहिँ है। मैले जति पनि मैले
सधैँ सधैँ भाइलाई के अरे साम्पाङलाई सधैँ सधैँ यसरी दिनु पाइराखौँ होइन।
हो नि त, यसरी नै दिएर सबैले
अब साम्पाङ भाइ भन्नु कि सर भन्नु कि म त के भन्नु है। मेरो झन्डै झन्डै मेरो छोरी सँगसँगै पढेको रहेछ उहाँ त सलिमसँग अरे क्या
हो। ए सलिमको रहेछ, ए मेरो सानो भदैनीको पो रहेछ त होइन।
सधैँ सधैँ यसरी दिनु पाऊँ।
अब हजुर, अब त्यस मेरो पोइन्टमा चाहिँ हर्क साम्पाङ चाहिँ होइन, मलाई चाहिँ एकदमै नेपालको लागि मैले बनाएको पनि छु अरू बेला भिडियो होइन। उहाँ चाहिँ 100% चाहिँ पैसा नखाने हो, जसले खान्छ भन्छ ऊ चाहिँ लु म चाहिँ पताउँदिनँ होइन। उहाँ चाहिँ यति राम्रो मान्छे, मैले भन्छु भनिरहेको छु केपी ओलीहरू 100% खायो, अरू जस्तै कि यो के अरे प्रचण्डेहरूले त 100% हो नि, तर हर्क साम्पाङ भनेपछि चाहिँ उहाँ चाहिँ यो खानेकुरा त उहाँले खाँदै खाने 100% लगानी गर्छ, जसले गर्दाखेरि यो देश विकास हुन्छ होइन। किन भन्दाखेरि उहाँ जस्तो मान्छेले चाहिँ होइन, अब हामीले माथि पुऱ्यायौँ भने सायद यो देश अमेरिका, जापान, चाइनालाई भेट्न बेर लाग्दैन। जय हर्क साम्पाङ, जय देश, जय नरेश।
हाम्रो दिदी बहिनीहरू कता गयो? खोइ खदा सदा थियो होला, कता हो खोइ, समला कता हो होइन? ल अब यता आउनु नि, यता आउनु, के अरे ऊ चाहिँ पत्रकार चाहिँ यता अलिकति यता यसो हेर्नु पर्यो होला।
तपाईँहरू अलिक यता आउनु।
आउनु।
हुन्छ हुन्छ।
ठिक छ, ठिक छ, केही छैन, केही छैन, ठिक छ। के अरे धन्यवाद छ हाम्रो सरहरूलाई, म्यामहरूलाई है, सहयोग गर्नु आउनु भएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाउने भन्ने हाम्रो धेरै लामो समय पहिलादेखिको एनाउन्समेन्ट पनि छ र कोसिस गरिराखेका छौँ। र यो चाहिँ नि अघि उहाँले पनि भन्नुभयो जस्तो लाग्यो, अलि मङ्सिरदेखि चाहिँ हामीले त्यहाँ कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ होइन, चाँजो मिलाउँदैछौँ। र त्यही हो, देश विदेशबाट हामीलाई हेरिराख्नु उनीहरूलाई पनि भन्न चाहन्छु, अब हामी काम गरिरहन्छौँ। आज पनि श्रमदानमा जान आँटेको, दसैँ लाग्यो भन्छन्, त्यसले गर्दाखेरि अब दसैँ मनाउने मनसायमा हुनुहुन्छ, तर हाम्रो चाहिँ दशमीकै दिन पनि श्रमदान भइरहन्छ। पोहोर दशमीकै दिन ठ्याक्कै श्रमदान परेको थियो, माथि सिमली रोप्दै थिएँ मैले, दुईजना आउनु भएको थियो, तिनजना भएर त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी काम गरिरहन्छौँ, निरन्तरता हाम्रो हुन्छ। धेरै कुराहरू त अब के भन्ने होला र है, त्यत्रो धेरै मलाई प्रशंसा गरिहाल्नु पनि पर्दैन, त्यस्तो खास होइन कोही पनि काम गर्ने खालको मान्छे चाहिँ हो, एउटा क्यारेक्टर चाहिँ हो। र धन्यवाद दिन चाहन्छु युकेमा बस्नुहुनेहरूलाई, सम्झना छ, उहाँहरू पनि आउनु भएको छ उतैबाट। त्यहाँ रमाइलो भेटघाट भएको थियो युकेमा।
अब त एक वर्ष पनि हुन लाग्यो होला, तिहार दसैँ तिहार पछिका थियो जस्तो लाग्छ मलाई, होइन? सो एक वर्ष हुन आँटेको स्थिति छ।
तिहारमा चाहिँ
र अब हामीले त्यो प्रतिमा निर्माण गर्न सुरु पनि गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ र देश विदेशबाट सहयोग गर्नुहुनेहरूले सहयोग गर्नुहोला। सुम्निमा र पारुहाङको प्रतिमा किन बनाउनु पर्ने भन्ने बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो फेरि दोहोऱ्याइरहँदा बोरिङ पनि हुन्छ होला, होइन? धरानमा एउटा पर्यटकीय स्थल पनि होस् भन्ने हो। कतिले अब आस्थाको कुरा पनि मान्नुहुन्छ, छोडिदिनु छोडिदिनु त्यो राम्रो हुँदैन है। जेसुकै होस्, धुलो होस्, हिलो होस्, मैला होस्, होइन, केही होइन, होइन, किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा बेरेर बस्दा पनि मलाई नछोड्ने, केही हुँदैन। र त्यही हो, हामी त्यसरी चाहिँ काम गरिरहेछौँ र धरानमा एउटा राम्रो चिज बन्छ त्यहाँनिर बनाउँदाखेरि राम्रो बन्छ। थुप्रै अरू पनि काम गरिरहेछौँ हामीले, सिनियर सिटिजनको लागि पनि बनाइरहेछौँ कामहरू। र मेन चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ अलिकति धेरै नै एम्बिसियस छ। त्यहाँ हामीले निजी जग्गाहरू खरिद गर्नुपर्ने, होइन, अब यो खालको कुराहरू। अब त्यही त हो, जग्गा सस्तो नहुने, होइन, मौकामा चौकाको कुराहरू आउने, त्यस्तै हो। अब हाम्रो नेपालीहरू हामी अलिकति कस्तो छौँ भन्दाखेरि हामी नेपालीहरू हामी अलि धेरैजसो अहिले चाहिँ धेरैजसो हामी फटा टाइपको छौँ।
कुनैमा मुखमा दिन्छ तिनीहरूलाई।
त्यसले गर्दाखेरि विदेशीले हामीलाई अलिक पैसा दिएर किनी पनि हाल्छ।
अवसरवादी
अहिले देशको स्थिति पनि त्यस्तै छ। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। आहा, अलि हाँसौँ, नेपाली हो नि त, होइन? 300 रुपियाँ गाडी भाडा हुनेमा 600 लिइहाल्छ। जान्छस् भने हिँड, नत्र नजा, खेचाखच मान्छे भइहाल्छ भने। यो खालको मानसिकताबाट हामी कहिले उठ्ने भनेको। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम तपाईँको इमान्दारीको सन्देश छरिराखेको। यो श्रमदानको अभियान भन्छ मान्छेले, खासमा ढुङ्गा बोक्ने, यसो खन्ने जोत्ने मात्रै भन्छ, होइन। यो भनेको इमान्दार बन्नुपर्छ भन्ने अभियान पनि हो है। हामी नेपालीहरू बेइमान छौँ, मैले बारम्बार भन्छु नि, होइन? ठुल्ठुलो मन्त्री हाकिमहरूले ठुल्ठुलो केही खानु छ, चोर्नु छ, होइन? तल सफा गर्नेलाई पनि एक डल्लो साबुन लानु छ उसलाई क्या, घरतिर लुकाएर लानु पा त भन्छ। पोचा लाउनेलाई पनि नि अलिकति चाहिँ घरमा, है, हेर्नु न मेन्टालिटी त्यहाँ छ। त्यो लानु पाएन भने पनि यसो चाहिँ नि, होइन, 6 घन्टा खट्नु पर्नेमा 2 घन्टा चाहिँ ठग्नु पा त, होइन? सुपरभाइजरले देखेन भने आनन्द हुन्छ। घडी हेरेको हेरेकै गर्छ, कतिखेर 5 बज्छ र घर जाने, कतिखेर 5 बज्छ। भन्नुको मतलब हामीले आफ्नो पेटको लागि मात्रै बाँचिरहेका छौँ। नेपालमा धेरैजसो मान्छे बाँचिरहेछ, त्यसलाई चाहिँ मोर देन 50% मान्छे चाहिँ इमान्दार बनेर बाँच्नुपर्छ भन्ने अभियान चलाइरहेको छौँ हामीले। खासमा त्यो अभियान हो। हामी मान्छेलाई काम गर्नु सिकाउँछौँ, इमान्दार बन्न सिकाउँछौँ, त्यो चिज हो। र आफ्नो अधिकारको लागि बोल्न पनि सिकाउँदैछौँ बिस्तारै। हामी बोल्न फेरि सक्दैन, नबोलै नबोलै धेरै स्टेटस नलेखै भन्छ। उनीहरूको पाप लागेर हो कि के हो, साँच्चै नै हिजो त मोबाइलै हरायो, फेरि अर्को किनेर लेख्दैछु, के काबु हुन्छ है।
सराप लागेछ कि
बिहान हिजो अघि राति 1 बजी नै उठेर लेख्न थालेँ, त्यतिखेरै अनलक भयो नि त। भन्नुको मतलब बोल्नु पनि पर्छ, के बोल्ने भन्ने कुरा हो, होइन? अर्काको कुरा काट्ने, नहुने नहुने कुरा बोल्ने भन्दा आफ्नो हक अधिकारको लागि बोल्नुपर्छ, सामाजिक न्यायको लागि बोल्नुपर्छ, होइन? चेतनाको लागि बोल्नु पर्यो नि त। नबोलिकन कसो थाहा हुन्छ? हामीले यो नबोलेको भए सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने अभियान चल्थ्यो र मनमा के छ के छ, है? कालो चस्मा लाएर हुन्छ, त्यसो भन्दा नरिसाउनु है, तपाईँ पनि लगाइराख्नु। कालो चस्मा लाएर कोठाभित्र मात्रै बसिरहनु त के हो के हो, भिजनै के हो के हो, होइन? छ नि, टक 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 हिँडेर हुँदैन हुँदैन।
भन्नुको मतलब हामीले सरसल्लाह गर्नु, मिलेर काम गर्नुपर्छ, त्यो भन्न चाहन्छु। हामी नेपालीहरू अलिकति बेइमान छौँ। यो दसैँ तिहारमा कसैले कसैलाई नठगौँ होइन, दोकानेले ठगिराखेको, सबैले ठगिराखेको होइन, सहरी व्यवसायीले ठगिराखेको, सबैलाई ठग्नु रहेछ क्या यो देशमा, यति ठग्नु रहेछ है। भोटर पनि भयो त, मासु भात छैन भने त भोटै नहाल्ने। अलि हाँसौँ न, अलि हाँसौँ न, दसैँको मौका पारेर हाँस्नु अलिक हुन्छ है। हाम्रो सोसाइटी नै ठगको सोसाइटी हो। त्यस्तो ठगै ठगको सोसाइटीमा होइन केही गर्नुपर्छ भन्ने कोही थोरै मान्छे तपाईँ हामी छौँ। यही हो बिउ होइन, बिउ है। खेतमा हामी केही अन्न छर्छौँ, कति धेरै झार पलाउँछ है, गोड्दा गोड्दा हैरान भइन्छ। त्यस्तै हो हामी जस्तो बिउ होइन छौँ थोरै मान्छेहरू, त्यो बिउले नै बचाइराखेको छ देश है, त्यो बिउले नै बचाइराखेको। हामी पनि फेरि झारपात हुने भने खतम। त्यसले गर्दा त्यो बिउलाई बचाइराख है। म मिडिया मार्फत भन्न चाहन्छु, यहाँ तपाईँहरूलाई त भने होइन, मिडिया छ कि मिडिया मार्फत भन्न चाहेको, कसैले कसैलाई नठग्नु यो दसैँ तिहारमा। सवारी साधन धेरै नचलाउनु स्पिडमा होइन, 5जना चढ्नुपर्ने ठाउँमा चाहिँ 10जना चढेर नहिँड्नु, दुर्घटना हुन्छ। दसैँ तिहारमा दुर्घटना भएर धेरैले ज्यान गुमाउँछ होइन, यसपालि त्यस्तो नहोस् त्यो पनि भन्न चाहन्छु। अब दसैँ लाग्यो, आजदेखि नै लागिसकेको स्थिति छ, अब भोलिदेखि कार्यालयहरू पनि बन्द छ, सबैलाई त्यो भन्न चाहन्छु। विषम परिस्थिति छ, अब दसैँ पनि कतिले मनाउला कतिले नमनाउला, जे होस् भेटघाट हुन्छ होइन आफन्तहरू। र वान्स अगेन युकेबाट आउनुहुने हाम्रो सर म्यामहरू, दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सहयोग गर्नुभएको छ, त्यसको हामीले रेकर्डहरू राख्छौँ। त्यहाँ त्यो एक खालको सम्मान पत्र अनि धन्यवाद सम्मान पत्र अनि शिलामा नाम लेखानहरू पनि हाम्रो हुन्छ है, त्यसको लागि पनि नामहरू तपाईँहरूले दिनुभयो होला, त्यो भन्न चाहन्छु। र आज हामी चाहिँ उता अब यो काम गर्ने ठाउँतिर अलिक जाउँ कि भन्ने छौँ, तर हाम्रो यो दसैँले गर्दाखेरि त्यति खास उपस्थिति आज त्यति नरहिराखेको जस्तो छ, तर जति हुन्छ हामी will do होइन, श्रमदान गर्नैपर्छ। ल नमस्कार छ सबैलाई, जय हो। फेरि।